सुन्तला बारिमा सुन्तलाको मल हाल्नको लागि एकदमै तयारी हुँदैछ है। सुन्तलाको बारीमा यसरी मल खनेर, के अरे सुन्तलाको फेद वरिपरि खनेर मल हाल्यो भने चाहिँ सुन्तला एकदम अर्को वर्ष ठुल्ठुलो दाना फल्ने भन्ने कुरो हुन्छ है। त्यसैले सुन्तलाहरू मैले यसरी खनेको छु है साथीहरू। यसरी जराहरू यसरी खनेको छु, यतातिर पनि छ। यो तरिकाले सुन्तलामा मल हाल्ने हो अब होइन। यसरी गोडमेल गर्नुपर्छ है, टक्क लगाएर फेदमा यसरी खन्ने हो। यसरी खनेर अनि पुरानो मल हाल्यो भने चाहिँ सुन्तलालाई एकदमै राम्रो फल अनि बुट्टाको आयु पनि एकदम लामो हुन्छ। अनि त्यसपछि दाना पनि ठुलो भयो अनि बाक्लो पनि अलिक फल्छ होइन। अनि यो यहाँ फेरि मल खान्छ होइन, अर्ग्यानिक यो गोबरको मल हो। यसमा चाहिँ साग लगाएको यस्तो राम्रो भएको छ हेर्नु है, साग यस्तो मजाको भएको छ। अनि यो मल हाल्ने फेरि सुन्तलाको जरामा यो खालको मल हाल्ने हो। यस्तो बुर्र छ नि त, यो खालको मलले चाहिँ एकदमै सुन्तलालाई मल धेरै राम्रो हुन्छ। अनि यो मल हालिसकेपछि के फाइदा हुन्छ भन्दाखेरि एउटा हामीलाई सुन्तलालाई फाइदा हुने भयो, एउटा सुन्तलालाई फाइदा हुने भयो, एउटा चाहिँ सुन्तलाको आयु त्यसै बढ्ने भयो। अनि त्यसपछि सुन्तलाको दाना पनि ठुलो हुने भयो, अनि मिठो पनि हुने भयो, त्यसको आयु पनि बढ्ने भयो होइन। त्यो राम्रो एउटा पक्ष भयो। अनि अर्को पक्ष पनि के छ भन्दाखेरि हामीलाई चाहिँ यसको फेदमा हामीले चाहिँ के के लगाउनु पाइन्छ भने मल हालिसकेपछि हामीले खुर्सानी पनि लगाउनु पाइन्छ। हेर्नुहोस् है, यो खुर्सानी छ नि, हेर्नुहोस् है, यो खुर्सानी छ नि, यो खुर्सानी यो टक्क वरिपरि खुर्सानी हुन्छ। खुर्सानी यो के अरे अखबरे खुर्सानीहरू माथिसम्म जान्छ है। ल यो खुर्सानी छ नि, यो खुर्सानी अखबरे खुर्सानी हो, यो माथिसम्म जान्छ। यसको फाइदा यो पनि छ, टक्क तल मल हालिदिने। अनि अर्को फाइदा के छ भन्दाखेरि यहाँ अदुवा लगाउने। हेर्नुहोस् है, यो अदुवा ल हेर्नुहोस् त, ट्याक्क सुन्तलाको फेदमा मल हालिसकेपछि अदुवा चप्प लगाएपछि अदुवा यस्तो मजाले फस्टिन्छ कि कुरै नगरौँ, यस्तो हुन्छ यो अदुवा। ल हेर्नु त, एउटा सुन्तलाको फेदबाट कमसेकम एक पाथीभन्दा बढी अदुवाहरू निकाल्न सकिन्छ कि है। यस्तो यो फाइदा छ। अनि हामीले चाहिँ गऱ्यो भने नेपालमा नि हुन्छ कि, हामीले श्रम गर्नु पर्यो, श्रम गऱ्यो भने हुन्छ। ल हेर्नुहोस् है, यहाँ पनि छ अदुवा होइन, यहाँ पनि छ। हामीले चाहिँ गर्नु पर्यो, हामीले चाहिँ श्रम गऱ्यो भने नहुने भन्ने कुरो हुँदैन। ल हेर्नुहोस् है, टक्कै यो सुन्तलाको फेदमा अब मल हाल्नलाई एकदम तयारी छ होइन, खनेर पनि भ्याइयो। यस्तो छ, ल यस्तो छ। यसरी खनेर अनि टक्क मकै के अरे मल र पुरानो मल, गोबरको मल र अनि त्यसपछि माटो मिसाएर हाल्ने हो। ल हेर्नुहोस् त, ल यो पनि यो बेसार पनि हुन्छ, ल बेसार पनि हुन्छ, यो अदुवा भइहाल्यो, ल यो छ। अनि त्यसपछि यता पनि छ फेरि अदुवा, यता पनि छ। ल यो फेरि ल हेर्नुहोस् कत्रो कत्रो फल्दो रहेछ अदुवा। सुन्तलाको फेदमुनि हामीले चाहिँ मल हालेर लगाइसकेपछि अदुवा लगाउँदा पनि हामीलाई घाटा नपर्ने कि, एकदम राम्रो सुन्तला पनि हुने, अदुवा पनि हुने। यसरी हामीलाई चाहिँ फाइदै फाइदा हुने रहेछ कि। यो हिसाबले हामीले काम गरिरहेको छ हामी कृषकहरूले होइन। मल चाहिँ यो हिसाबले हामीले यसरी मल हाले अहिले यसो मल हाल्दाखेरि खुर्सानी अहिले यो पालिको खुर्सानी यसले आफ्नो सिजन दिइसक्यो, यसले आफ्नो भ्याइसक्यो। अब यसलाई चाहिँ हटाएर अर्को खुर्सानी लगाउने बित्तिकै अर्को खुर्सानी पनि फस्टिन्छ है। यस्तै छ फाइदा हामीलाई चाहिँ धेरै छ। यो सुन्तलाको फेदमा हामीले मल हालिसकेपछि फाइदा। ल हेर, यता पनि छ फेरि अदुवा, ए अदुवा अदुवा हेर्नु त, एउटा गाँसबाट एउटा अदुवाको फेदबाट यत्रो निस्किन्छ कि सुन्तलाको फेदमा, किनभने त्यहाँ मल मात्रै हुन्छ नि त। त्यो मलले भनेको खुर्सानीलाई पनि काम गर्यो, अदुवालाई काम गर्यो, बेसारलाई काम गर्यो, सुन्तला चाहिँ भइहाल्यो। अनि त्यसपछि साग हुने भयो त्यहाँ, अनि हामीले लसुन पनि लगाउन पाइयो, धेरै चिजहरू लगाउन सकिन्छ क्या। त्यही भएर फाइदै फाइदा छ है साथीहरू। ल तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टहरू गर्नुहोला है। यो चाहिँ स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 5 सल्यान है। अहिले सुन्तलामा मल हाल्ने कार्यक्रम एकदमै तीव्र भइरहेको छ। मल सँगसँगै अब यो अदुवाहरू पनि निकाल्ने अनि फेरि लगाउने, लगत्तै लगाउने। वर्षमा एउटा बुट्टाबाट एउटा रुखबाट यति निकालियो भने हामीलाई चाहिँ कति फाइदा हुन्छ भन्ने कुरो तपाईँ आफै क्यालकुलेसन गर्नुहोला। हामी अरूमा चाहिँ आत्मनिर्भर चाहिँ हुनुहुन्न भन्ने चाहिँ मेरो चाहिँ सिद्धान्त हो। गरे चाहिँ हुन्छ, श्रम गर्नु पर्यो, लजाउनु भएन, शर्माउनु भएन है त। ल तपाईँहरूलाई कस्तो लाग्छ ल कमेन्ट गर्नु होला है त। ल है, ल हेर्नुहोस्, त्यहाँ आमा हुनुहुन्छ, आमाले चाहिँ सिस्नो टिप्नु भएको, फेरि सिस्नो तरकारी खानलाई होइन, आँटो र सिस्नो यसरी लगाएका छौँ। ल खुर्सानी, यो सुन्तलाहरू चाहिँ बेचेर सकिसक्यो है। अहिले लगभग सुन्तला तपाईँको 18देखि 22 क्विन्टल जतिको सुन्तला बिक्री वितरण भयो। त्यसमा चाहिँ आम्दानी पनि राम्रै भयो है, किनभने अहिले म आफै घरमा भएर म आफैले खुद्रामा बेच्दाखेरि सुन्तलाले राम्रो भाउ पायो है योपालि। यसरी चाहिँ मैले चाहिँ त्यो कर्म गरेको छु, मैले श्रम गरेको छु, अवश्य पनि हुन्छ जस्तो लाग्छ। तपाईँहरूले नि गर्नुपर्छ है। सुन्तलामा तपाईँहरूको ठाउँतिर हुन्छ भने सुन्तला खेतीमा चाहिँ तपाईँहरू आत्मनिर्भर हुनुहोला। म चाहिँ अब लगभग यसैमा आत्मनिर्भर हुन्छु जस्तो लागिरहेछ। मेरो पनि मेरो छोरा आइरहेको छ। बाबु कहाँबाट आएको? ए नकाट नकाट है, त्यस्तो हरामी छ। त्यो लगाएको त्यो साग पनि उसले काटिदिन्छ कि, उसले त्यो जति दिमागले भेट्यो नि त्यति गर्ने हो नि त उसले। अब उसलाई नगर भनेर मान्दैन होइन, त्यही भएर उसले जति सक्छ त्यसले गर्ने हो, उसको खुसी त्यही हो अब होइन। यो उ हेर्नु, यो सुन्तलाको बुट्टा चाहिँ यति कालो भएर निस्किन्छ, माथि ठुलो भएर यसरी निस्किन्छ होइन। यो सुन्तला मल हाल्नुको फाइदा यस्तो छ, फाइदै फाइदा छ कि हेर्नुहोस् है। अब यहाँ बाबाले मल ल्याउनु भएको होइन, ट्याक्क त्यो जरामा मल हालिदिएपछि हेर्नुहोस्, यो मैले मल हालिसकेपछि कति फाइदा हुन्छ कि। ल यो मल हाल्यो भने चाहिँ फाइदै फाइदा होइन। ल यस्तै छ है। साग पनि एकदम राम्रो छ यो। फेरि यो मल खाद छ यहाँ। यो मल चाहिँ उसमा हाल्ने, फेरि सुन्तलामा नि हाल्ने हो। अहिले चाहिँ यहाँ यत्तिकै राख्नुभन्दा साग लगाएपछि भइहाल्यो नि, खन्न पनि परेन, पानी हाल्न पनि परेन, केही गर्न पनि परेन कि च्याप्प लगाइदिएपछि साग पनि भयो। अब यहाँ अदुवा पनि भयो, खुर्सानी पनि भयो, लसुन पनि भयो। अनि के के चाहियो त यहाँभन्दा भनिसकेपछि हामीले चाहिँ गर्नु पर्यो, गरे चाहिँ हुने रहेछ कि है। म आफैले लगाएको यो बिरुवाहरू हो। अब यत्रो यत्रो भइसक्यो है, यति ठुल्ठुलो भइसक्यो। अब आम्दानी पनि राम्रै छ, ठिकै छ है। सबैले गर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। ल ल धन्यवाद, ल बाई बाई। ल यसरी चाहिँ मल हाल्ने कार्यक्रम भइरहेको छ। खनेर ठ्याक्क यसको फेदमा वरिपरि खनेर यो सुन्तलाको फेदमा चाहिँ एउटा सुन्तलाको बिरुवामा चाहिँ छ डोको भैँसीको गोबर मल एकदम राम्रो खालको मल यसरी राखिएको छ। यो अहिले यसरी हालेको छ। अब यसमा चाहिँ झ्याप्प माटोले छोपेर अनि यसमाथि फेरि अदुवा लगाइदिएपछि सुन्तला एवान हुन्छ है। सुन्तला पनि हुन्छ, खुर्सानी पनि हुन्छ, अदुवा पनि हुन्छ, सबै हुन्छ यसमा है। यसरी यो अब अन्तिम चरणमा हो यो। खनेर माटोहरू, पुरानो माटोहरू सबै निकालेर त्यो जराहरू, अनावश्यक जराहरू काटेर यसरी एउटा सुन्तलाको बोटमा छ डोको सुन्तला हालिन्छ होइन। पल्लो चाहिँ मैले छोपिसकेँ त्यहाँ मल हालेर। यतातिरको चाहिँ अब हुँदैछ। अब यता यता पर पर पनि अब लगाउने हो त्यता पनि। यसमा पनि अब लगभग मल 6 डोको हालिसक्यो। अब यो पुर्ने हो, झ्याप्प पुरेर अनि यसमाथि चाहिँ अदुवाहरू लगाइदिने भने राम्रो हुन्छ अदुवाहरू। ल यसरी चाहिँ गऱ्यो भने हुँदो रहेछ होइन, नगरे चाहिँ केही पनि नहुने रहेछ होइन, गऱ्यो भने चाहिँ हुन्छ भन्ने कुरो यहाँ चाहिँ उदाहरण चाहिँ यसरी देख्न सकिन्छ होइन। ल यो चाहिँ यस्तो मल हो, यो मलहरू यहाँ राखेको छ होइन, यो भैँसीको मलहरू हो। अनि यो मलमाथि फेरि यसरी साग लगाउँदाखेरि यस्तो मजाले हुने रहेछ कि यो साग फेरि पानी हाल्न नपर्ने, मल हाल्न नपर्ने, केही पनि नपर्ने। यही मल फेरि अब सुन्तलालाई सदुपयोग गर्ने, फेरि सुन्तलालाई हाल्ने हो। यस्तो राम्रो बुर्र परेको मल छ यो, फेरि एकदम राम्रो हुने रहेछ कि यो मलै। यो खालको एकदमै राम्रो खालको मल हुने रहेछ। यो सुन्तलालाई नै युज हुन्छ। अहिले चाहिँ सागले गरिरहेको, साग एकदम यो अझै हामीले लगभग दिनकै साग खाइरहेको छौँ, गर्दाखेरि ठिकै छ, साग पनि भइरहेछ। यतातिर सुन्तलाहरू अब यहाँ माटो मल हाल्ने छ डोकोको एस्टिमेट छ। यो अनावश्यक जराहरू हुन्छ नि, हो यो जराहरूलाई काटेर फाल्यो भने योले चाहिँ जति मलहरू सोस्छ, यसले यो बेकारको भइसक्यो कि यसले मल सोस्यो भने अरू मेन मूल जराले चाहिँ नपाउने रहेछ होइन। त्यही भएर यो जराहरू चटचट्ट अलिक काटेर खन्यो भने अर्को वर्षको लागि चाहिँ सुन्तला एकदमै रसिलो पोसिलो हुन्छ अनि आयु पनि लामो हुन्छ भन्ने यो सुन्तला विज्ञहरूले त्यसरी भन्छन् होइन। त्यही भएर सुन्तला यसरी लगाउनलाई मल हाल्ने तयारी भइरहेको छ। अनि तलतिर पनि यतातिर पनि सुन्तलाहरू छ होइन। यता तलतिर यहाँ तलतिर पनि यो तल देखेको चाहिँ सबै सुन्तलाहरू हो। यो बारीहरूमा भएको चाहिँ नयाँ नयाँ बुट्टाहरू हो सुन्तलाको। यो नयाँ बुट्टाहरू अब लगभग 1-2 वर्षमा फल दिन सुरु गर्छ होइन। तल यो तल देखिएको यो त्यो पुरै सुन्तलाहरू यस्तो छ होइन। सुन्तला खेतीलाई चाहिँ मैले बढी प्राथमिकता किन दिएको छु भन्दाखेरि यो माटोले सुन्तलालाई अलिकति रुचाएको हुँदाखेरि अनि यहाँ फेरि हिमालको ठ्याक्कै आसपासमा भएको र अनि चिसो अलिक मन पराउने सुन्तलाले हुँदाखेरि हामीले लगाइदिए मात्रै हुने रहेछ नि त, त्यसमा खासै त्यस्तो मेहनत रहेनछ होइन। अब हिमाल यहीँ छ होइन, हिमाल त्यही हो होइन। हिमाल अहिले त्यति क्लियर त देखिएको छैन, तर पनि हिमालको हामी काखैमा छौँ कि हिसाबले। त्यही भएर पनि मैले मात्रै नभएर यतातिरको बासिन्दाहरूले धेरै जसोले सुन्तलालाई नै फोकस गरेको छ। अहिले चाहिँ अलिकति मधुरो मधुरो घाम लागेको र अनि तुवालो लागेको हुँदाखेरि कुहिरो राम्रोसँग देखिएको छैन। यो पर्वत जिल्ला हो, यो पर्वत हो, यो पर्वत हो। अनि यो बाटो चाहिँ म्याग्दीको कुस्मा बागलुङतिर जोडिएको छ होइन। यो बाटो मेन हाइवे रोड। अनि हाम्रो कालीगण्डकी जलविद्युत आयोजना भनेको ठ्याक्कै यही तल खोजमा छ होइन। त्यहाँबाट चाहिँ हाम्रो स्टिमर पनि जान्छ, डुगाहरू जान्छ। कालीगण्डकी नेपालकै विश्वकै ठुलो हाइड्रो पावर पनि भनिन्छ क्या होइन। त्यो हाइड्रो पावर चाहिँ यहाँनिर छ होइन, नजिकै हो। त्यो पारीको पर्वत भयो, यतातिरको यो गुल्मी भयो होइन। अनि यो उतापट्टिको चाहिँ कास्कीतिर परिहाल्यो फेरि पोखरा साइडतिर होइन। यसरी चाहिँ हामीले यो ठाउँमा बसिरहेका छौँ होइन। अब यसले चाहिँ विभिन्न यो पनि फुलिरहेछन् फेरि। ल यो के भन्छ यसलाई आरू पनि भन्छ होइन, आरू। यसले आफ्नो सिजनमा आफ्नो तरिकाले आफ्नै उसले फलिरहेको छन्। यहाँ फापर छ, यता तोरी भइहाल्यो।
यसरी काम भइरहेछ होइन। अब बेरोजगार किन बस्ने हो र भन्ने कुरो हो होइन, गरे हुन्छ भन्ने कुरो एउटा उदाहरण पनि होला जस्तो लाग्छ है। त्यसो हुँदाखेरि साथीहरू अब आफ्नो गाउँठाउँमा विदेशतिर भनेको त्यस्तै हुन्छ होइन, जे जस्तो भए पनि आफ्नो गाउँठाउँलाई नै अलिकति बढी प्रोत्साहन गर्नुपर्ने रहेछ। आफ्नो माटोलाई नै, त्यो माटोले के चाहेको छ त्यही अनुसार आफूले लगाउन सक्यो भने उत्पादन हुन्छ होइन। जस्तै माटोले त्यो आफूमा आफ्नो आफ्नो क्षेत्रमा त्यो माटोमा के उत्पादन हुनसक्छ होइन, त्यो किसिमको हामीले चाहिँ त्यहाँ लगायौँ रोप्यौँ भने त्यो अवश्य पनि त्यो हुन कर लाग्छ कि है। त्यसको उदाहरण पनि हो यो। ल यति भन्दै मैले चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गरेँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला।